नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको समकोणमा हामी नवलपरासीको सुनौलमा छौँ। समुदायको नजिक हुने भएकोले सामुदायिक वनलाई निमुखाहरूको धन पनि भनिन्छ। करिब 4 दशक आएको सामुदायिक वनको अवधारणाले महिलालाई प्राकृतिक स्रोतको सुरक्षा गर्नका लागि बाहिर त निकाल्यो, तर यसको उपभोगको पहुँचमा उनीहरूको अधिकार स्थापित गर्न सकेन। आजको कार्यक्रममा हामी सामुदायिक वनमा महिला संरक्षण गर्छन् तर उपभोगमा पहुँच छैन, यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ वन मन्त्रालय वन विभागका दधिलाल कणेल, उहाँ उपसचिव हुनुहुन्छ सामुदायिक वन महाशाखाका। उहाँलाई पनि म स्वागत गर्छु कार्यक्रममा। यसै गरी हामीसँग हुनुहुन्छ अधिकारकर्मी अप्सरा चापागाई र हामीसँग हुनुहुन्छ दिलीप चापागाई, उहाँ विशासय सामुदायिक वनका सचिव हुनुहुन्छ।
नमस्कार।
यसै गरी आजको यस कार्यक्रममा जिल्ला वन अधिकृत दुर्गा बहादुर कार्कीजी पनि हुनुहुन्छ, म उहाँलाई पनि स्वागत गर्छु। यसै गरी विभिन्न सरकारी निकायका प्रमुख तथा सरकारी निकायका प्रतिनिधिहरू पनि यहाँ हुनुहुन्छ, सामुदायिक वन उपभोक्ता समितिका व्यक्तित्वहरू पनि हुनुहुन्छ, उपभोक्ताहरू हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। सामुदायिक वनमा सहभागी हुनुभएका महिलाहरू पनि यहाँ हुनुहुन्छ, त्यस्तै अन्य उपभोक्ताहरू पनि हुनुहुन्छ। म सबैभन्दा पहिला उहाँहरूका कुरा सुन्छु।
लक्ष्मी पाठक। म हाम्रा वन समितिलाई एउटा सानो प्रश्न राख्न खोजेकी छु। हाम्रा कुनै पनि वनको कार्यक्रम गर्दा वा वनको साधारण सभामा हाम्रा महिलाहरूलाई सहभागिता हुन त्यसमा धेरै वञ्चित भएको, धेरै कम भएको मैले देखेकी छु। त्यसैले किन यसमा हामी महिलाहरू गएर त्यहाँ सामेल हुन हाम्रो अधिकार छ कि छैन? यदि हाम्रो अधिकार छ भने त्यसमा महिलालाई घर घरमा किन सूचना हुँदैन? यो मेरो प्रश्नको जवाफ दिनुहोला।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम गीता पनेरू, म विशासय सामुदायिक वनको उपभोक्ता। हामी वन संरक्षणमा रात दिन खटिन्छौँ। आगो लागीबाट अग्नि नियन्त्रणमा पनि हामी महिलाहरू दौडेकै छौँ। वन कुर्नको लागि लौरे पालोकोमा पनि हामी महिला नभनिकन खटिएकै छौँ। सामुदायिक वन हो, यो उपभोक्ताको वन हो, उपभोक्तालाई हस्तान्तरण गरिएको छ भनिन्छ, तर आवश्यक परेको बेलामा डिपोमा काठ दाउरा छ, हामीले सहज रूपले उपभोग गर्न पाउँदैनौँ। यस्तो हुन्छ किन?
नमस्कार, मेरो नाम गङ्गा शर्मा। मेरो प्रश्न उपसचिवज्यूलाई छ। म जस्ता गरिब बेरोजगार महिलाहरू हाम्रो नेपालमा प्रशस्त छौँ, तर चाहिँ यो बेरोजगार महिलाहरूलाई अगाडि बढाउन उनीहरूको आय आर्जन र जीविकोपार्जनको लागि सरकारले के कस्तो नीति कार्यक्रम योजनाहरू अगाडि सारेको छ, स्पष्ट पारिदिनु होला। अनि हाम्रो यो सुनौल नगरपालिकाको कार्यकारी अधिकृतज्यूलाई पनि मैले अर्को प्रश्न गर्न चाहन्छु। हाम्रो सुनौल नगरपालिकाले वन संरक्षण, सम्वर्धन अनि उद्यम विकास र महिला सशक्तिकरणमा के कस्तो कार्यक्रमहरू अगाडि सारेको छ, स्पष्ट पारिदिनु होला।
म जीवन पौडेल, विशेष सामुदायिक वन उपभोक्ता समूहको सहसचिव। मेरो प्रश्न उपसचिवज्यूलाई नै। जस्तो हामीसँग विशेष सामुदायिक वन 191.28 हेक्टर हामीलाई दर्ता दिनुभएको छ, अनि हामीले संरक्षण चाहिँ 500 हेक्टरभन्दा बढी गर्नुपर्छ र हामीलाई समस्या भइरहेछ कि जस्तो माथि लेकहरूमा संरक्षण गर्न, पहाडहरूमा संरक्षण जुन चुरे क्षेत्र भनिन्छ त्यहाँ संरक्षण गर्न जानको लागि र तस्करहरूसँग लड्नको लागि हामीसँग त्यही अनुसारको हतियार साधन केही पनि हुँदैन। उहाँहरूलाई भन्दा उहाँहरूले 2-3 जना मान्छे बाहेक अरू पठाउनुहुन्न भने त्यो जनशक्ति परिपूर्ति गर्नु पऱ्यो। एक, दुई, जस्तै संरक्षण हामीलाई 300 हेक्टर प्लस दिने 191 हस्तान्तरण दिँदा एउटा उदाहरणसहित भन्छु मैले, यो हुदहुदको समयमा हाम्रो माथि जङ्गलमा चुरे क्षेत्रमै हाम्रो दर्ता भएकोभन्दा माथि 50-60वटा सालका रुख ढले। त्यसपछि अब त्यो न हामीले उपयोग गर्न पाउने न उहाँहरूले लाने। अनि समस्या के हो भने तस्करहरू गएर रातारात ढले रुख स्वाइँ स्वाइँ काटेर लिएर आउने, अनि तेरो जङ्गलमा तस्कर भएछ भनेर भन्ने। अब यो समस्याको समाधान मैले भने जस्तो त हामीले ल्याएर व्यवस्थापन गर्न पाएको भए तस्करहरू जानुभन्दा अगाडि हामीले त्यसलाई व्यवस्थापन गर्थ्यौँ। यदि होइन भने उहाँहरूले नगर्ने अनि तेरो जङ्गलमा तस्कर छ भने हामीलाई दिनरात दौडाउने तर त्यसको उपयोग गर्न नपाउने। यो दुईवटा।
र अर्को एउटा प्रश्न मेरो गम्भीर अलिकति यो सिरियस भएर लेखिदिनु होला, जस्तै यो विषय छ जुन संरक्षण गर्छन् तर उनीहरूको पहुँच छैन भन्ने सवालमा हामीलाई लागेको हामी पुरुषहरू समितिमा अलि बढी र जङ्गलमा पनि जाँदा अलि बढी स्वभावतः जान्छौँ, महिलाहरू फेरि जङ्गल बढी जानुहुन्छ उपभोगको लागि भनेको दाउरा घाँस, अरू उपभोग भन्न मैले उत्पादन र वितरणसँग जोडिनँ, दाउरा घाँसको लागि बढी जानुहुन्छ। र उहाँहरूसँग हामीलाई समस्या के हुन्छ भन्दा चेतनाको अभावको कारण उहाँहरूले जङ्गलमा जाँदाखेरि पुरुषहरू रुखमा चढ्दै उहाँ चढ्नु न तलैबाट काट्नुहुन्छ, जङ्गल संरक्षण गर्न समस्या भयो। यसको मतलब मैले के भन्दा चेतनाका कार्यक्रम मूलत महिलालाई अलि सचेत गराउनुपर्छ। यो कार्यक्रमहरू लागू गर्न के गर्नुपर्ने, उहाँहरूले कस्ता कस्ता कार्यक्रम बनाउनु भएको छ, यहाँ महिला अधिकार कर्मी हुनुहुन्छ, उहाँहरूलाई प्रश्न।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
अप्सराजी, हामीले धेरै सामुदायिक वनका उपभोक्ता महिलाहरूका कुरा सुन्यौँ। यहाँ पनि लामो समय सामुदायिक वनमा रहेर काम गर्नुभएको छ। महिलाहरूको सहभागिताको कुरा गर्दा उनीहरूलाई दाउरा, काठ, वनको संरक्षणमा मात्रै बढी लगाइने तर उपभोगमा महिलाको पहुँच नभएको कुरा हो।
वनको नीति 2045-46 मा बनेको छ वन विकास गुरु योजना। त्यसको आधारमा त्यो नीतिले चाहिँ महिलाको सहभागिता सामुदायिक वनमा 30% सहभागिताको चाहिँ अवधारणा अगाडि बढायो। त्यसको आधारमा वन ऐन बन्यो 2049मा र त्यो 51मा चाहिँ वनको नियमावली बन्यो। 52मा सामुदायिक वन विकास मार्गदर्शन बन्यो। त्यो चाहिँ 65मा फेरि दोस्रोचोटि त्यो मार्गदर्शन संशोधन भयो। 71मा अहिले संशोधन भएको छ तेस्रो पटक। र त्यो मार्गदर्शनले प्रष्ट के भनेको छ भने सहभागिताको हिसाबले सामुदायिक वन उपभोक्ता समूहको समितिमा 50% महिला अनिवार्य हुनुपर्छ भनेर प्रष्टसँग भनेको छ। र त्यो 50% महिलामा पनि अध्यक्ष वा सचिव मध्ये एकजना महिला अनिवार्य हुनुपर्छ भन्ने कुरा त्यहाँ प्रष्ट छ। र अर्को कुरो के भन्छ त्यो मार्गदर्शनले भने सामुदायिक वन उपभोक्ता समूहको समितिले खाता सञ्चालन गर्दा समूहको खाता सञ्चालन गर्नको लागि चेक जुन सही गर्ने प्रक्रिया छ त्यसमा पनि एकजना महिला अनिवार्य रूपमा हुनुपर्छ भन्ने व्यवस्था नीतिगत रूपमा कानुनले बोलेको छ। र त्यो अलावा सामुदायिक वनसँग सम्बन्धित यो जेन्डर रणनीति भन्ने वन तथा भूसंरक्षण मन्त्रालयले रणनीति बनाएको छ, त्यो रणनीतिले पनि ती कुराहरू चाहिँ बोलेको छ एउटा। अर्को चाहिँ त्यसैले के भन्छ भने सामुदायिक वन उपभोक्ता समूहको आम्दानीको 35% रकम गरिब, दलित, महिला, पछाडि परेका पारिएका वर्गमा खर्च गर्नुपर्छ भन्छ।
तर अप्सराजी, यहाँले एउटा चाहिँ सहभागिताको पनि ग्यारेन्टी गरेको छ नीतिगत रूपमा, तर व्यवहारमा चाहिँ अहिले पनि छैन।
नीतिगत रूपमा एकदम प्रष्ट व्यवहारमा पनि छ, तर व्यवहारमा सबै ठाउँमा 50% भइसके त हामीले चाहेको जस्तो सहभागिता भएको छ त।
त्यसै गरी
सहभागिता भने यसरी उपस्थित हुने मात्रै हामीले चाहेको होइन। सहभागिता हुनको लागि त उपस्थिति हुनु पर्यो, छलफलमा सहभागी हुनु पर्यो, आफूले राखेको कुरो निर्णयमा पुर्याउनु पर्यो, त्यो निर्णयमा पुगेपछि कार्यान्वयनमा जानु पर्यो, त्यो काममा पनि सहभागिता हुनु पर्यो। काम गरेपछि दुईटा चिज हुन्छ कि फाइदा हुन्छ कि बेफाइदा हुन्छ। फाइदा भएकोमा पनि त्यसको हिस्सेदारी क्या, त्यसको चाहिँ श्रेय त्यहाँका महिला दिदीबहिनीहरूले पाउनु पर्यो।
दिलीपजी, महिलाहरूलाई चाहिँ संरक्षणमा चाहिँ पठाइन्छ तर निर्णय गर्ने प्रक्रियामा महिलाको सहभागिता गराइँदैन भनेर यही हामी विशास सामुदायिक वन समितिमा कुरा गरिरहेछौँ। तपाईँ त्यसको सचिव पनि हुनुहुन्छ। त्यसै गरी यही कार्य समितिभित्र पनि पदाधिकारीमा पनि जुन अध्यक्ष र सचिवमध्ये एकजना महिला हुनुपर्ने भन्ने नीतिमा पनि कार्यान्वयन नभएको चाहिँ किन हो?
महिला सहभागिताको सन्दर्भमा विशासय सामुदायिक वन उपभोक्ता समूहले 2054 सालमा स्थापना भइसके पछाडि 2063 सालमा हामीले आफ्ना उपभोक्ताहरूको पहिचान गरेर परिचय पत्र लागू गऱ्यौँ। प्रत्येक घरधुरीमा महिलाको फोटोसहितको घरमुली महिलालाई मानेर महिलाको फोटोसहितको परिचय पत्र हामीले वितरण गरेका छौँ। लगभग 99% महिलाको नाममा परिचय पत्र हामीले लागू गरेका छौँ। एक महिलालाई अगाडि सार्ने प्रयत्न यो भएको छ। र अर्को चाहिँ हामीले बेल तथा फलफुल प्रशोधन उद्योग हामीले आयमूलक कार्यक्रम, गरिबी न्यूनीकरणको कार्यक्रम भनेर अगाडि सारेका छौँ। र त्यसमा पनि हामीले 10 जना उद्यमीहरू छनौट गरेकोमा 7 जना महिलाहरू उद्यमीमा हुनुहुन्छ। त्यो पनि एउटा हामीले प्रयास गरेका छौँ महिलालाई अगाडि सार्नको निम्ति। र निर्णायक तहमा हामीले निर्णायक तहको लागि हामीले अर्को प्रयास के गरेका छौँ भने हाम्रो 1223 घरधुरी रहेको छ, 6700 जनसङ्ख्या रहेको छ। त्यसमा हामीले साधारण सभाको लागि प्रतिनिधित्वको लागि प्रति 10 घरधुरी बराबर एकजना सभा प्रतिनिधि छनौट गरेर साधारण सभामा प्रतिनिधित्व गराउने व्यवस्था गरेका छौँ। विधानत हाम्रो त्यो व्यवस्था छ।
त्यो घरधुरीमा यहाँको महिला चाहिँ कम्पलसरी पर्छ कि पर्दैन अनिवार्य रूपमा?
त्यसमा म अगाडि जाँदैछु।
हजुर,
त्यसमा हामीले अहिले पनि सभा प्रतिनिधिमा गणना गर्दाखेरि 146 जना सभा प्रतिनिधिमध्ये 71 जना महिला हुनुहुन्छ, जसको प्रतिशतमा 48.63% महिलाको प्रतिनिधित्व रहेको छ। यसमा उठेको प्रश्न के हो भने प्रत्येक घरका महिलाहरूलाई साधारण सभामा सहभागी गराउन सकिएन एउटा प्रतिनिधिमूलक व्यवस्था भएको कारणले, तर प्रतिनिधिको हैसियतले 50को सेरोफेरोमा हामी पुगेका छौँ।
अध्यक्ष वा सचिव मध्ये एकजना महिला हुनुपर्छ भन्ने नीतिमा चाहिँ कसरी कार्यान्वयन हुन सकेन?
हामीले यसको बारेमा पनि हामी प्रयत्नशील छौँ। हामीले 5 भाइटल पोस्टमा उपाध्यक्ष र कोषाध्यक्ष अहिले पनि हाम्रो कार्य समितिमा हुनुहुन्छ र त्यसमा साधारण सभाले गरेको निर्णय हो, त्यो कार्य समितिले गरेको निर्णय नभएर त्यो साधारण सभाले गरेको निर्णय हो। यसलाई हामीले सुधार्न म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हजुर,
ददिलालजी, सामुदायिक वन सम्बन्धी रणनीतिमा वनमाथि निर्णय र लाभमा समतामूलक पहुँच सुनिश्चित गर्ने भनिएको छ, तर यहाँ त लाभ त धेरैको टाढाको कुरा, निर्णय प्रक्रियामै सहभागिता रहन्छन् महिलाको, के कारणले हो?
अहिले जे नीतिगत कुराहरू विद्यमान छन्, ऐन कानुनहरू विद्यमान छन्, वन ऐन 2049 छ, वन नियमावली 2051 छ, सामुदायिक वनको मार्गदर्शन छ, यो समयानुकूल संशोधन गर्दै पनि हामीले आइरहेछौँ, अहिले अप्सराजीले पनि भन्नुभयो होइन। यसका प्रावधानहरूलाई इमान्दारीपूर्वक लागू गर्ने काम चाहिँ उपभोक्ता समूहहरूको हो। कि उहाँहरूले यो मान्दैनौँ भन्नु पर्यो, कि हामीलाई थाहा छैन भन्नु पर्यो? नीतिगत र कानुनी कुरा राज्यले जारी गरिसकेपछि थाहा छैन भन्न पनि पाइँदैन, कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने सिद्धान्त पनि छ। यो मार्गदर्शन अनुसार उहाँहरूले हुबहु काम गर्नुपर्छ। यहाँ मैले बोकेको होइन।
अब यो मार्गदर्शन त उहाँहरूले मिच्नुभयो, कार्यान्वयन गरेन भने चाहिँ यसको मूल्याङ्कन कसले गर्ने त?
मूल्याङ्कन त जिल्ला लेभलमा अनुगमनको पाटो जिल्ला वन कार्यालयले गर्छ होइन। सबैभन्दा ठुलो मूल्याङ्कन साधारण सभाले गर्नु पर्यो उपभोक्ता समूहको, किनभने उहाँहरूले धेरै अधिकारका कुराहरू गर्नुहुन्छ स्वाभाविक हो, किनभने स्थानीय वनस्रोत उहाँहरूले हेर्नुभएको छ, उहाँहरूको अर्थपूर्ण सहभागिता छ। अब महिलाहरूको कति अर्थपूर्ण छ छैन अहिले हामी बहस गरिरहेछौँ, तर कर्तव्यको पाटो पनि के हो त? उहाँहरूले आफूले दिनुपर्ने अधिकार उहाँहरूले सुनिश्चित गर्न सक्नुभयो सक्नु भएन, त्यो आवाज किन उठेन? त्यो यहाँ अब उपभोक्ता कुरो गर्दा यहाँ स्थानीय राजनीतिक पार्टीको पनि सहभागिता छ, यहाँ चाहिँ समाजसेवीहरूको पनि सहभागिता छ, अधिकारकर्मीहरूको पनि सहभागिता छ, यहाँ सञ्चारकर्मीहरूको पनि सहभागिता। यी इस्युहरू किन उठेनन्? उठ्नु पर्यो नि। यहाँको साधारण सभामा महिलाहरूले हामीलाई यो अधिकार चाहियो भनेर बहस किन चलाउनु भएन?
यो साधारण सभामा त महिलाको सहभागिता नै न्यून हुने रहेछ।
महिलाहरूलाई
घरधुरीको एकजना, घरधुरी भन्ने बित्तिकै अहिले पनि पुरुष पर्नुहुन्छ, अनि उहाँको सहभागिता भएपछि महिलाहरूले कसरी आफ्नो नेतृत्व चयन गर्नुहुन्छ त?
त्यस्तो छैन। यसले के भन्छ भने एकजना पुरुष र एकजना महिला हरेक घरबाट त्यो साधारण सभामा उपस्थित हुनुपर्छ भन्छ यसले। यो डकुमेन्ट कतिजनाले पढ्नु भएको छ मलाई थाहा छैन, मागेर सबैले पढ्नु होला। त्यसपछि यसमा उल्लेख भएका कुराहरू किन लागू भएनन् भनेर साधारण सभामा तपाईँहरूले प्रश्न उठाउनु होला। अनि होइन त्यहाँ अनेक बहानाबाजीको कुरा आयो भने हाम्रो जिल्ला वन कार्यालय नियामक निकाय हो, त्यहाँ उहाँहरूले चाहिँ विधानका संशोधन गर्दा, विधान बनाउँदा, नयाँ समूह भने कार्ययोजना बनाउँदा उहाँहरूले त्यसलाई गम्भीर रूपमा हेरेर नियन्त्रण गर्नुहुन्छ।
हजुर, म एकैछिन हामीसँग जिल्ला वन अधिकृत नवलपरासीको दुर्गाबहादुर कार्कीजी पनि हुनुहुन्छ। यहाँहरूले यसको अनुगमन गर्नुहुन्न, यहाँहरूलाई यो कुरा अहिलेसम्म थाहा नै थिएन।
जिल्ला वन कार्यालय भनेको त्यसलाई कार्यान्वयन गर्ने निकाय हो। त्यसकारण मार्गदर्शन अनुसार हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहना हो र सबै उपभोक्तालाई, सबै समितिलाई साधारण सभामा, साधारण भेलामा प्रत्येक समूहका हामी यही कुरा गर्छौँ। र अहिले त्यो गर्दा गर्दै 33%बाट लगभग 50%को हाराहारीमा समितिमा, कार्य समितिमा महिलाको उपस्थिति भएको स्थिति देखिया छ प्रायः जसो। र केही समूहहरू त महिलाहरूकै नेतृत्वमा चलेको छ र प्योर महिलाहरूको समूह पनि यो जिल्लामा विद्यमान छन् र कतिपय ठाउँमा अध्यक्ष, सचिव लगायतका भाइटल पोस्टहरू महिलाले मात्रै लिएर पनि चलाइरहेको स्थिति छ।
तर हामी जहाँ यो कार्यक्रम रेकर्ड गरिराखेका छौँ विशासय सामुदायिक वन उपभोक्ता समूहमा, तर त्यहाँ नै कार्यान्वयन भएको छैन नि त।
अब यो तिनवटा भाइटलमध्ये एउटा कोषाध्यक्ष पद अहिले भएको छ, यो विगतमा भएको हस्तान्तरण हो र अब यो नवीकरण गर्ने बेलामा जुन विधान उहाँहरूले साधारण सभाले विधान परिवर्तन गर्नुपर्छ र त्यो भाइटल पोस्टमध्ये अध्यक्ष नै महिला राख्नुपर्छ भन्ने खाले पास गर्नुभयो भने जिल्ला वन कार्यालय कुनै विमति छैन यसमा। र
तर यो त राष्ट्रिय नीतिमै छ नि, राष्ट्रिय मार्गदर्शनमै छ नि, यो समूहको मात्रै कुरा होइन। तर यो अध्यक्ष र सचिव मध्ये एकजना महिला चाहिँ हुनुपर्ने, कोषाध्यक्ष चाहिँ अनिवार्य हुनुपर्ने भन्ने कुरा चाहिँ छ, तर त्यो पनि कार्यान्वयन भएको छैन।
त्यही हो। हजुर हजुर, यो कार्यान्वयन भएन, यो कार्यान्वयन गराउनेमा जिल्ला वन कार्यालय पहल गर्छ। र अहिले हामीले के गरेका छौँ भन्दाखेरि ब्याङ्कमा खाता खोल्दाखेरि पनि, कुनै समूहको ब्याङ्कमा खाता खोल्दाखेरि पनि 3 जना मध्ये एकजना महिलाको उपस्थिति छैन, एकजना महिला चाहिँ त्यो खाता खोल्ने खातावालाको नाममा महिला हुनुहुन्न भने हामीले चाहिँ दिएका सिफारिस चाहिँ दिएका छैनौँ र अनिवार्य गरेका छौँ। त्यो भए हुनाले अहिले दबाब चाहिँ सबै समूहलाई हामीले चाहिँ यो भाइटल पोस्टहरूमा महिलालाई अगाडि बढाउनुहोस् भनेर भनेका छौँ। यो भन्ने मात्रै नीतिगत कुराले मात्रै होइन कि महिलाको सहभागिता र वन संरक्षणमा अझ बढी चाहिँ अलिक दायित्व र बढी चाहिँ भूमिका निर्वाह गरेको पनि महिलाले देखिएको हुनाले र पुरुष अगाडि सरेको सामुदायिक वन र महिला अगाडि सरेको सामुदायिक वनमा महिला अगाडि सरेको सामुदायिक वन बढी उपलब्धिमूलक र बढी राम्रो व्यवस्थापन भएको देखिएको हुनाले त्यो
व्यवस्थापनमा महिला, उपभोगमा पुरुष हो, त्यस्तो देखियो नि त हेर्दाखेरि त।
होइन, त्यो उपभोगमा सबैले उपभोग गर्नुभएको छ। अब यो उपभोग कुन अर्थमा लिने? एउटा घरमा गएर एउटा घर बनाउँदैछ, ढोका बनाउनु छ, झ्याल बनाउनु छ, त्यो काठ उहाँले सामुदायिक वनबाट पाउनु भएको छ। अब त्यो पुरुषले उपभोग गर्यो भन्ने कि महिलाले उपभोग गर्यो भन्ने त्यो चाहिँ भिन्दै कुरा हो। अब जहाँसम्म आउने अवसरहरू छन्
तर निर्णय प्रक्रियामा नै महिलाको सहभागिता नभएको देखियो नि त।
त्यो हुनु पर्यो नि त, त्यो साधारण भेलाले गर्नु पर्यो डिक्टेटरसिप।
नमस्कार, म चन्द्रकान्त पाठक, पेसाले शिक्षक। मेरो प्रश्न छ सचिवलाई, वास्तवमा महिलाहरूले लागि परेर सामुदायिक वन संरक्षणमा उहाँहरूले ध्यान दिनुभएको कुरो पनि सत्य हो। तर जुन सरकारको पोलिसी छ, यो चुरे पहाडमा भएको जङ्गल दिनानुदिन घट्दै गइरहेको छ। यसमा सरकारको केन्द्रीय नीति के हो? चुरे पहाडमा भएको जङ्गल कसरी रक्षा गर्ने हो, त्यसको बारेमा केन्द्रीय पोलिसी आउनुपर्नेछ। होइन भने चुरे पहाड नाङ्गिएर एक दिन खस्नेछ।
म शान्ता भण्डारी, म अन्तरपार्टी महिला सञ्जाल सुनहल नगरपालिकाको अध्यक्ष। फेकोफोनले जुन 50% महिलाहरूको सहभागिता जुन कुरो पहिल्यैदेखि उठाइरहनु भएको थियो हैन, महिलाहरू नेतृत्व तहमा महिलाहरूको पहुँच कम भएको कारणले उहाँहरूकै मुद्दा थियो यो 50%। आज चाहिँ यो 50% कहाँ पुगिरहेको छ र यसको के भइरहेको छ र महिलाहरूको त्यो ठाउँमा कतिको नेतृत्व पुगेको छ? यो 50% साँच्चै पुरा भएको छ कि कतै अल्झिएको छ कि उहाँहरू कतै राजनीतिक दलतिर लाएर ढुर्मुलाएर त्यत्तिकै यथावत राख्नुभएको छ कि? मेरो चाहिँ यो प्रश्न उहाँहरूलाई।
म रेशम शर्मा, म विश्वासे सामुदायिक वनको उपभोक्ता हो। मेरो एउटा प्रश्न वन विभागबाट आउनुभएको उपसचिव सर र जिल्ला वन अधिकृतलाई पनि हो। सामुदायिक वनहरूलाई दर्ता गर्न कति खर्च लाग्छ त्यो कुरा भनिदिनु पर्यो कृपया। यो प्रश्न सबभन्दा बढी जिल्ला वन कार्यालयतिर जान्छ जस्तो लाग्छ, किनभने हामीलाई सामुदायिक वन दर्ता गर्न लाखौँ लाख खर्च लाग्छ र वनका कर्मचारीहरूलाई ज्वाइँभन्दा बढी गरेर पाल्नुपर्छ, जे भन्नुहुन्छ त्यही मान्नुपर्छ र वर्ष दिन 2 वर्ष 3 वर्षसम्म पनि वन दर्ता गर्ने अभियानमा हामी खर्च गर्ने गर्छौँ भनेर भर्ने गर्नुहुन्छ। यो कुरा के हो, कति खर्च लाग्छ त्यो कुरा भनिदिनु पर्यो। अधिकारकर्मीलाई म सोध्न चाहन्छु, सहभागिताको कुरा सायद पुग्यो, अब नीतिगत रूपमा पुग्यो। अर्थपूर्ण सहभागिताका लागि महिलाहरूको क्षमता विकासमा यहाँहरूले के गर्नुभएको छ? क्षमता विकास नहुँदा तपाईँ कोषाध्यक्ष, सचिव, अध्यक्ष जेसुकै बनाउनुहोस्, उहाँले काम गर्न सक्नुहुन्न र अर्को पटकदेखि उहाँ सामुदायिक वन र सामाजिक सञ्जालको नाम सुन्नुभयो भने पनि भाग्नुहुन्छ। विभागको सरलाई के सोध्न चाहन्छु भने यो सामुदायिक वनहरू भनेका अलि यो सरकारी निकायले अथवा जिल्ला वनले केन्द्रदेखि नै यिनीहरूलाई चाहिँ अलि सौतेलो व्यवहार गर्ने, अनि यो नयाँ आएको छ अरे साझेदारी वन, त्यो भयो भने एकदम आफ्नै सन्तान जस्तो गर्ने र अनि उसलाई दुरुत्साहित गर्ने, उसलाई प्रोत्साहित गर्ने खालको पनि छ। यो कुरा के हो यहाँले प्रश्न पारिदिनु पर्यो।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
हजुर, हस्, धन्यवाद यहाँलाई। ददिलालजी, एकदमै छोटोमा यहाँले जवाब राखिदिनु होला। एउटा चाहिँ यो 50% रणनीति अथवा यो मार्गदर्शन चाहिँ नेपालभरि हेर्दाखेरि चाहिँ कार्यान्वयन चाहिँ भएको छैन, के कारणले हो? अघि यहाँको कुरा पनि उठिसक्यो।
50% को कुरा के छ भने 800 सामुदायिक वन महिलाका मात्रै छन् देशभरिमा, त्यसमा 100% नै छ, त्यहाँ 50को कुरै भएन, महिला मात्रै नेतृत्व छ 800 सामुदायिक वनमा।
तर यहाँ कुरा गऱ्यो भने महिला समितिमा पुरुषहरू पनि भएको यहाँ अघि कुरा उठाउनु भएको थियो, तर सबै ठाउँमा त्यो अवस्था पनि छैन।
होइन, म भन्दैछु, तर अब धेरैमा त्यो हिसाब गर्दाखेरि 4.5% मात्रै हुन्छ।
100%लाई यदि मान्ने हो भने सबै महिला सामुदायिक वनहरूमा महिला मात्रै छन् भनेर मान्ने हो भने त्यो 4.5%देखि 5%को बिचमा हुन्छ। र बाँकी 95%मा चाहिँ महिला पुरुष समितिमा दुवै हुनुपर्ने, त्यसमा नि 50% सहभागिता अनिवार्य भन्ने कुराहरू कानुनी र मार्गदर्शनले व्यवस्था गरेको छ, हैन। कानुनी व्यवस्था छैन, मैले भन्न खोजेँ ऐन र नियमावलीमा 50% भन्ने उल्लेख छैन, तर मार्ग त्यो नियमावलीलाई व्याख्या गरेर त्यहाँ उपनियमहरू बनाउने, मार्गदर्शन निर्देशिका बनाउने अधिकार छ सरकारलाई। त्यसले व्याख्या गरेर 50% महिला सहभागिता हुनुपर्छ भनेर कानुनी व्यवस्था गरेर अनि यो कार्यान्वयनको लागि सहजीकरण गर्ने, जिल्ला वनहरूलाई यो कार्यान्वयन गर्न भन्न पठाउने, जिल्ला वनले सबै समूहहरूलाई पत्रचार गर्ने, अनि साधारण सभाहरूमा चाहिँ यो कुरा अनिवार्य लागू गर्नुहोस् भन्ने। र उहाँले अघि भन्नुभयो जिल्ला वन अधिकृतज्यूले जस्तो खाता सञ्चालनका कुराहरूमा त्यस्ता कार्यक्रमहरू पुनरावलोकन हुँदा, नयाँ हस्तान्तरण हुँदा यो तपाईँको प्रावधान मिलेन भनेर रोकिदिने, त्यति चाहिँ हामी गर्न सक्ने अवस्थामा छौँ। तर किन 50% पुगेन भनेर उहाँहरूलाई फेरि समातेर ल्याएर मुद्दा हाल्ने अवस्था छैन।
अप्सराजी, यो खालि निर्देशिका र मार्गदर्शनले मात्र त यो नीति कार्यान्वयन नभएको अवस्था देखियो। यहाँले के देख्नु भएको छ, किन 50% अवधारणा चाहिँ कार्यान्वयन हुन सकेन सामुदायिक वन समितिमा?
सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल चाहिँ सामुदायिक वन उपभोक्ता समूहको प्रतिनिधिमूलक संस्था हो। यो 52 सालमा नेपालमा स्थापना भयो। यसको स्थापना कालमा नै महासङ्घको हरेक संरचनामा 50% महिला हुनुपर्छ भनेर स्थानीय महासङ्घदेखि केन्द्रीय महासङ्घसँग 50% महिला सबै जिल्लामा सबै संरचनामा छन्, एक्टिभ रूपले कार्यान्वयन भइराखेको अवस्था छ। जहाँसम्म सामुदायिक वन उपभोक्ता समूह महासङ्घको प्रतिनिधिमूलक संस्था, महासङ्घ चाहिँ प्रतिनिधिमूलक संस्था, समूह चाहिँ महासङ्घमा आबद्ध हुने भएको हुनाले समूहमै जबसम्म राम्रो प्रतिनिधित्व आउँदैन, राम्रोसँग त्यहाँ चाहिँ अभ्यास हुँदैन, समूहमै नेतृत्व चाहिँ ठिक ढङ्गले अगाडि बढ्दैन, महासङ्घमा आउने नेतृत्व पनि त्यही हो। त्यो कारणले अघि नै अर्को प्रश्न पनि सँगसँगै के आयो भने 50% महिला त भन्ने, तर त्यो 50% महिला लिएर आउनको लागि महासङ्घले अथवा वन जिल्ला वन कार्यालयले अथवा सामुदायिक वनमा काम गर्ने संरचनाहरूले के गरेका छन् त भन्ने खालको कुरा आयो। के गर्ने भन्ने कुरो पनि मलाई लाग्छ हामी सबैलाई प्रश्न छ। राज्यको नीतिले जब 50% अवधारणा अगाडि आइसकेपछि राज्यले प्राथमिकताका साथ यसलाई कार्यान्वयन गर्ने, मोनिटरिङ गर्ने प्रक्रिया चाहिँ अगाडि बढाउनु पर्यो। त्यो चाहिँ कतै कमजोरी भएको छ भने त्यहाँ सुधार्नु पर्यो। दोस्रो कुरो, सामुदायिक वनसँग सम्बन्धित संरचनाहरूले यसलाई अगाडि लिएर आउनको लागि योसँग सम्बन्धित तालिम होला, गोष्ठी होला, भ्रमण होला, समूहमा गएर नियमित रूपले सामुदायिक वन उपभोक्ता समूहको चाहिँ अवधारणाको बारेमा चाहिँ जानकारी गराउने दिदीबहिनीहरूलाई होला, त्यो काम नियमित रूपले उत्तरदायीपूर्ण ढङ्गले सबै संरचनाले गर्नुपर्छ। गर्ने भन्ने तर नीतिमा छ, गरेनन् भने हामी कारवाही गर्छौँ, हामी कारवाही गर्नको लागि चाहिँ तयार छौँ, तर कानुनमा छैन भनेर कारवाही गर्ने कुराले पन्छिन चाहिँ राज्य पनि पाइँदैन र अन्य गैर सरकारी सङ्घ संस्था संरचनाहरू पनि पाइँदैन। यहाँ अघि प्रश्न आयो, चुरेको जङ्गलमा चुरेमा सामुदायिक वन छ, वन पैदावार चाहिँ हामीले सहजसँग लिन जान पाउँदैनौँ, लिएर आउन पाउँदैनौँ, के गर्ने भन्ने उपभोक्ता समूहको दुखेसो यहाँ व्यक्त गर्दै हुनुहुन्छ। कानुनले त्यो आफ्नो वनको, आफ्नो सामुदायिक वन उपभोक्ता समूहको नियमअनुसार समूहले दुईटा डकुमेन्ट बनाउँछन्, त्यो भनेको विधान र कार्ययोजना, त्यो परिधिमा रहेर स्वतन्त्र रूपले उपभोग गर्न पाउने चाहिँ अधिकार छ। यदि त्यो प्रयोग गर्न पाएको छैन भने तपाईँहरूले आफ्नो अधिकार खोज्नको लागि सङ्गठित भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँका दिदीबहिनीहरू, दाजुभाइहरू वनमा हेर्न जाँदा मरेका छन्, तस्करहरूले चाहिँ अङ्गभङ्ग पारेको अवस्था छ। वनमा डढेलो लाउँदाखेरि डढेलो निभाउन जाँदा उपभोक्ता दाजुभाइ दिदीबहिनीहरू मरेको अवस्था छ भने ज्यानको समेत प्रवाह नगरिकन वन संरक्षण प्रक्रियामा लाग्नु भएको छ र यसलाई अझै राम्रो बनाउने कसरी भन्नेतिर राज्य अलिकति आफू चाहिँ हजुर
अप्सराजी, यहाँ पनि लामो समय केन्द्रीय नेतृत्वमा बसेर काम गर्नुभयो।
एकदमै
यहाँ कुरा उठ्यो महिलाको सहभागिताको कुरा गर्दा जहिले पनि महिलालाई चाहिँ सहभागीको रूपमा मात्रै लिइयो, कहिले पनि निर्णय प्रक्रियामा सामेल गराइएन। समस्या कहाँनिर रह्यो त यो?
होइन, यदि निर्णय प्रक्रियामा सामेल दिदीबहिनीहरू हुनको लागि उहाँहरू तयार हुनुहुन्छ, म समस्या देख्दिनँ। कसैले कुनै पनि नियतले गराएको छैन भने त्यो नियत उप चाहिँ हामीले अगाडि लिएर बाहिर निकाल्न पर्यो। यदि दिदीबहिनीहरू आफ्नो सचेतनाको कारणले अगाडि आउन सक्नु भएको छैन भने मैले भनिसकेँ, सचेतना गराउने विभिन्न माध्यम छन्, आफ्नो आफ्नो ठाउँमा गराउने भनेर भन्ने अनि फिल्डमा चाहिँ नगर्ने काम गर्नु भएन। सबैले गरायो भने मलाई लाग्छ सामुदायिक वनमा महिलाहरू नआउने भन्ने त प्रश्नै छैन।
दिलीपजी, यो साधारण सभामा घरधुरीको एकजना सहभागी गराउनुहुन्छ कि महिला र पुरुष दुवैजनालाई चाहिँ अनिवार्य सहभागिता गराउने यहाँहरूले नीति बनाउनु भएको छ?
हाम्रो विधान त भएको व्यवस्था सभा प्रतिनिधि छनौट गर्ने प्रक्रिया छ। टोल भेलाद्वारा टोल भेला गर्छौँ हामीले वार्षिक रूपमा। टोल भेलाद्वारा सभा प्रतिनिधि छनौट हुन्छ। सभा प्रतिनिधि छनौट गर्दैखेरि हामीले चाहिँ महिला र पुरुष सकेसम्म बराबर हुने गरी हामी सभा प्रतिनिधि छनौट गर्छौँ। अहिलेको हाम्रो संरचना, साधारण सभाको संरचना भनेको 48% भन्दा बेसी महिलाको सहभागिता छ। त्यसो भएको हुनाले पनि हामीले प्रत्येक घरधुरीबाट महिला र पुरुष भन्नुभन्दा पनि प्रतिनिधिमूलक भएको हुनाले बराबर महिला र पुरुष बराबर उपस्थित गराउने खालको हामीले चाहिँ प्रयासमा अगाडि बढिरहेका छौँ।
तर यहाँहरूको कार्यसमिति 21 जनाको कार्यसमितिमा त 6 जना मात्रै महिलाहरू हुनुहुन्छ, कसरी 48% भयो?
कार्य समितिको विषय त्यही साधारण सभाले नै
जसले निर्णय गर्छ त्यहाँ चाहिँ महिला हुँदैन, जहाँ भोट दिने ठाउँमा त्यहाँहरूलाई चुन्ने ठाउँमा मात्रै महिलाको सहभागिता भएर पनि त भएन नि।
कार्य समितिले कार्यान्वयन गर्ने तहमा सभा प्रतिनिधि छनौट गर्दा हामी 48% भन्दा बढी छनौट गऱ्यौँ महिला। उद्यम सञ्चालन गर्दा हामीले महिलाहरूलाई अगाडि बढाउन खोज्यौँ। अरू परिचय पत्र लागू गर्दा हामीले महिलालाई अगाडि बढाउन खोज्यौँ। तालिम गोष्ठी सञ्चालन गर्दा हामीले महिलालाई अगाडि बढाउन खोज्यौँ। त्यो कार्य समितिले कार्यान्वयन गर्ने पक्ष थियो। तर जुन साधारण सभाबाट कार्य समिति निर्माण गर्ने निकाय हो त्यसले चाहिँ अलिकति विवेक नपुर्याएको देखिन्छ। आगामी दिनमा त्यो हुन नदिन यो कार्य समिति सतर्क छ, सचेत छ। आगामी दिनमा हामीले त्यो प्रतिनिधित्व पुरा गर्छौँ।
हस्, धन्यवाद यहाँलाई। दुर्गाबहादुर कार्कीजी, नियम मिचेको सामुदायिक वनलाई त यहाँहरूले सामुदायिक वनमा हस्तान्तरण गर्न सक्नुहुन्न नि, किन यहाँहरूले स्वीकृति दिइराख्नु भएको छ?
त्यसरी नियम मिचेर फर्मेसन भएको जुन सामुदायिक वनहरू छन् त्यस्ता समूहहरूलाई हामीले चाहिँ हस्तान्तरण गरेका छैनौँ तैपनि।
भनेको कुनै पनि सामुदायिक वनले चाहिँ नियम मिचेका छैनन् त्यसको अर्थमा यो जिल्लामा।
होइन, नियम नमिचे होइन, नियम मिचेकालाई कारवाही पनि भएको छ र कतिपय सामुदायिक वनका अध्यक्षहरू अझै तारिक धाउँदै पनि हुनुहुन्छ, धरोटिया छुट्नु भएको अवस्था पनि छ। नियम मिच्नेको हकमा चाहिँ नियमअनुसार कारवाही भएको छ। जसले त्यो नियमको परिधिभित्र रहेर कार्ययोजना विधान बनाएर जुन समूहहरू अगाडि आउनु भएको छ त्यसमा हाम्रो प्राविधिक सहजीकरण पनि हुन्छ।
जस्तै महिलाको कुरा गर्दाखेरि महिलाको सहभागितालाई चाहिँ कार्यान्वयन नगरेका उपभोक्ता समिति समूहहरूलाई यहाँले कारवाही गर्नुभएको छ?
होइन, त्यस्तो कारवाही गर्ने हाम्रो कुनै कानुनी प्रावधान छैन र हाम्रो केन्द्रीय त्यो नीति एउटा मार्गदर्शनले मात्र त्यो कुरा गरेको हो। र जहाँसम्म हामीले महिला सहभागिता बढाउनुको लागि पहल गर्ने हो जिल्ला वन कार्यालय
तर यहाँहरूलाई त अधिकार दिएको छ नि, त्यस्ता समितिहरूलाई कारवाही गर्ने अधिकार त यहाँहरूलाई पनि दिएको छ।
होइन, हामीले 33% खोजेकै छौँ, भाइटल पोस्ट खोजेकै छौँ अहिले हस्तान्तरण गर्दाखेरि र नवीकरण गर्दाखेरि पनि। होइन, महिला सहभागिता कुरा गर्दाखेरि चाहिँ हाम्रो अप्सराजी चाहिँ अध्यक्ष भएर केन्द्रीय अध्यक्ष भएर पूर्व पनि भइसक्नुभयो, त्यो तरिकाले अगाडि बढ्नु पर्यो। आफ्ना समूहमा हाम्रो सहभागिता खोइ, निर्णय प्रक्रियामा हाम्रो ऊ खोइ, समितिमा हाम्रो ऊ खोइ भनेर समूह महिलाहरू सक्रिय भएर निस्क्यो भने
यहाँले अधिकार लिनुभएको छ, अप्सराजीहरूले के गर्न सक्नुहुन्छ
अप्सराजी केन्द्रीय अध्यक्ष हुन सक्नुभयो भने यहाँ पनि त्यो प्रत्येक समूहमा महिलाहरू त्यसरी निस्किन सक्नु पर्यो।
नमस्कार, म सीता तिमिल्सिना, विशेषै सामुदायिक वनको कोषाध्यक्ष।
छ त? अब
समस्या यहाँनिर छ, एउटा साधारण सभामा मेरो यो प्रश्न राजनीतिक दललाई पनि हो, यहाँ उपस्थित राजनीतिक दलहरूले पनि यो कुरा बुझिदिनु होला। र यहाँ यस्तो छ कि जब साधारण सभाको कुरा आउँछ त्यसपछि त्यो साधारण सभामा के भए, वर्षभरि समितिमा कस्तो कार्यक्रमहरू रह्यो, के गर्यो समितिले, के गर्यो भनेर सुनवाई हुनभन्दा पनि यहाँ त जस्तो अब समितिमा को बन्छ त, त्यहाँनिर को खडा हुने हो, त्यसो कसलाई बनाउने हो, अनि त्यो मान्छे त्यहाँ गयो भने त्यसले जान्ने बुझ्ने सुन्ने हुन्छ भनेर पनि महिलालाई अलिकति पछाडि पारिएको अवस्था पनि छ।
भनेको समूह चयन गर्दा पनि राजनीतिक पार्टीको भागभन्डाभित्र पुरुष नै पर्नुहुन्छ।
एकदम यहाँ एउटा विद्रोह जस्तो निस्किन्छ। मानिलिउँ म एउटा महिला हो, म महिला योभन्दा पूर्व चाहिँ कार्यकालमा चाहिँ सहसचिव थिएँ र त्यसपछि मैले चाहिँ एउटा कोषाध्यक्ष चलाउने चाहिँ चाहना गरेँ, कोषाध्यक्ष बन्ने इच्छा गरेँ, मैले काम गरेर पनि देखाएँ। म चाहिँ आफू आफै स्वयं समितिमा खटेर, हाम्रो अध्यक्ष यहीँ हुनुहुन्छ, निरन्तर हामी चाहिँ तस्करीसँग भिड्ने, अग्नि नियन्त्रणमा जति बेला राति दिन जति बेला भन्यो त्यति बेला खट्ने, संरक्षणको लागि हामी एकदम अगाडि बढ्ने गरेर अनि यो सरसफाइदेखि लिएर वृक्षारोपणदेखि लिएर हरेक कार्यक्रममा महिलाहरू सहभागिता, हामी चाहिँ तस्करी जाने क्रममा पनि बरु पुरुष साथीहरू समितिमा जो साथीहरू हुनुहुन्छ उहाँहरू बरु नपुग्नु भएको होला, तर महिलाहरू चाहिँ जम्मा 6 जना छौँ, त्यसमा पनि 4 जना महिला अनिवार्य उपस्थिति हुनुभएको छ। यो हाम्रो माइनेट पनि बोल्छ, हाम्रो त्यहाँ चाहिँ उपस्थिति पनि हुन्छ, उपस्थितिले पनि देखाउन सक्छ भनी महिलाले गर्न सक्दैनन् भनेर महिलालाई एउटा चाहिँ पद दिन दुःख मान्नुको कारण त्यो विद्रोह जस्तै आउँछ क्या। जस्तो म सहसचिव थिएँ, म कोषाध्यक्ष चाहनु भने अरू कोही चाहिँ कोषाध्यक्षमा फाइट गर्नु खोज्यो, अनि मैले भने मेरो पनि इच्छा छ, मेरो पनि दायित्व, म पनि सक्छु गरेर देखाउन भने म आफू लडेँ भने त्यसरी लड्ने अवसर महिलाहरूलाई एकदम चुनौतीपूर्ण जानु पर्यो। मेरो प्रश्न एउटा के छ भने हाम्रो सुनौल नगरपालिकामा अस्ति भर्खरै एउटा कार्यक्रम आयो, हामी पनि विशेषै सामुदायिक वन उपभोक्ता समितिका सदस्य हौँ, उपभोक्ताहरू हौँ र हामी महिला पनि हौँ। एउटा महिला सम्बन्धी एउटा कार्यक्रम आउँदाखेरि महिलाले केही गर्न सक्दैनन् भनेर अनि अलिकति महिलाको विषयमा त्यहाँको अब भनौँ नगरपालिकाले हामीलाई, यहाँको नगरपालिकाले हामीलाई चाहिँ किन यस्तो वञ्चित गराइरहन्छ, किन कुनै कार्यक्रम महिलाहरूलाई दिन खोजिरहेको अवस्था छैन?
राखिदिउँ न पालो है। अनि यहाँ
यो कार्यक्रमको प्रश्न चाहिँ हाम्रो अधिकृतज्यूले पारिदिनु पर्नेछ, नगरपालिकाको अधिकृतज्यूले।
धेरै वर्ष भयो म उपभोक्ता समितिमा उपभोक्ता सदस्यमा रहेको, तर पनि कतिसम्म कोटाहरू आउँछ के अरे ऊ अपाङ्गको भनेर अहिलेसम्म एउटामा पनि उपस्थित भइएको छैन। यो चाहिँ मैले हाम्रो नगरपालिका र हाम्रो वार्ड सबैलाई समग्र भन्न चाहन्छु, यसमा सबैजनाको पहुँच पुगोस्।
नमस्कार, म टिचन गुरुङ। विशेष गरेर मेरो प्रश्न म उपसचिवज्यू, निवर्तमान अध्यक्षज्यू र जिल्ला वन अधिकृतज्यू, सम्पूर्ण राजनीतिक दल, पत्रकार र विशेष गरेर हाम्रो सुनौल नगरपालिका कार्यकारी अधिकृत समक्ष गर्न चाहन्छु। वास्तवमा भन्नुपर्दा आज यो महिलाले उपभोगको सवालमा महिलाको समस्या भनी साध्य छैन। जे पर्छ अघि गरेर जाने हो, भोग्दै जाने हो, त्यो समस्या समाधान गर्न आफूमा पनि क्षमता हुनुपर्छ जस्तो लाग्छ। र गुनासो मात्रै होइन, हामीले एउटा सहजीकरणको वातावरणको लागि एउटा सामुदायिक वन स्थापना हुन्छ प्रस्तावित रूपमा। त्यो प्रस्तावित रूपमा सामुदायिक वन स्थापित हुँदाखेरि त्यहाँ कुनै आर्थिक कारोबारहरू गर्न पाइँदैन।
नमस्कार, म तिलकुमारी थापा। मेरो प्रश्न चाहिँ नि नगरपालिका अधिकृतज्यूलाई। हाम्रो सुनौल चाहिँ नि अब वातावरण मैत्री नगर बन्दैछ, यसले चाहिँ नि सामुदायिक वनहरूलाई के कस्तो सहयोग गर्नको लागि के कस्तो कार्यक्रमहरू अगाडि बढाएको छ, प्रश्न पारिदिनु।
हामीसँग सुनौल नगरपालिकाका कार्यकारी अधिकृत पनि हुनुहुन्छ दिपेन्द्र रेग्मीजी। यो धेरै प्रश्नहरू पनि उठेका छन्। नगरपालिकाले यो सामुदायिक वनमा संलग्न महिलाको वृत्ति विकासका लागि के काम गरेको छ कि छैन अहिलेसम्म?
सुनौल नगरपालिकाले काम गर्ने गतिविधिको सन्दर्भमा नगरपालिकाका हरेक क्रियाकलाप भनेको वडा भेलाबाट जुन योजनाहरू सञ्चालन भएर माग भएर आउँछन् त्यही क्रियाकलापका योजनाहरू नगर परिषदले सम्बोधन गरेर नगरपालिकाले सञ्चालन गर्ने गर्छ। सामुदायिक वनको सन्दर्भमा नगरपालिकाले विगतको इतिहास हेर्दाखेरि भर्खरै मात्रै नगरपालिका घोषणा भएको हो, गाविस छँदामा केही हदसम्म काम भएको छ र अहिले नगरपालिका भइसकेपछि नेपाल सरकारले वातावरण मैत्री स्थानीय शासन स्वीकृत गरिसकेपछि नगरपालिकालाई भिन्दै बजेट उपलब्ध गराउने, त्यो हिसाबमा नगरपालिकाले त्यही लक्षित वर्ग र पूर्वाधार विकासका कामका लागि नगरपालिकाले बजेट विनियोजन गरेर आइरहेको छ। महिलाहरूको क्षमता विकासका कुरा गर्दा मैले यहाँलाई अगाडि निवेदन गरिसकेँ, जुन वडा भेलाबाट क्षमता विकासका जुन हिसाबका माग आउँछन् त्यही हिसाबले नगरपालिकाले सम्बोधन गरेर गएको छ।
अगाडि पनि प्रश्न आएको थियो, सामुदायिक वनमा वन उपभोक्ता समितिमा कार्यक्रमहरूका लागि पनि पहल गर्दा उहाँहरूलाई कार्यक्रम पनि नदिएको, संलग्न पनि नगराइएको भनेर भन्नुभएको छ।
त्यो कार्यक्रम चाहिँ वातावरण मैत्री कार्यक्रम अन्तर्गत झोला प्लास्टिक निषेध गर्नको लागि कागजको झोला, कपडाको झोला तयारी गराउने, सुरुमा चाहिँ त्यो तालिम दिने कार्यक्रम नभइकन नमुनाको रूपमा गर्ने कार्यक्रम थियो। त्यसमा चाहिँ मैले महिला उहाँहरूसँग सहकार्य गर्न प्रयास नगरेको पनि होइन र यो कार्यक्रम नमुनाको रूपमा गएको हुनाले पहिलो चाहिँ जसले विगतमा त्यस्ता कामहरू गरेको छ, अनुभवी व्यक्ति छ, यो मास्टर टटको रूपमा लैजाने हिसाबले मैले संस्थासँग सहकार्य गरेर काम गरेको छु र आगामी वर्षको जुन चाहिँ योजनाहरूमा भर्खरै मात्रै स्वीकृत भएर मन्त्रालय गएको छ त्यसमा प्रत्येक 10वटा वडाका नै आमा समूहलाई नै परिचालन गरेर गर्ने रणनीति लिएको छ।
मेरो नाम रुकबहादुर गुरुङ, सुनौल नगरपालिका वार्ड नम्बर 6 विश्वासै सामुदायिक वनको अध्यक्ष। मेरो प्रश्न छ कि हाम्रो जिल्लाको डेफु साहबलाई छ, महिला दिदीबहिनी सशक्त गरी आगो मार्न, चोर के गरे तस्कर समात्न, यो आगो मारेदेखि छटानी कटनीमा पनि जान्छौँ, यो पुरुष पनि लाग्छ र कुनै घर बनाउँदाखेरि बल्ल कटानी छटानी के अरे गर्ने अवस्थामा हामीले यो अलिकति के भन्छ कटानी आदेश लिँदाखेरि सायद जिल्लामा भिडभाड हो कि, र यो कुरालाई मैले के भन्न चाहन्छु भने त्यहाँ भ्याउँदैन भने तह तहको मिलाएर सेक्टर सेक्टरमा गरेदेखि हुन्छ कि हुन्न भन्ने यो मेरो क्वेसन।
हामीसँग राजनीतिक पार्टीका व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। सर्वप्रथम म नेकपा एमाले नवलपरासी जिल्लाको सङ्गठन विभाग प्रमुख थान प्रसाद गैरेजी हुनुहुन्छ, म उहाँलाई प्रश्न राख्न चाहन्छु। यो धेरै आरोप पनि आयो, यहाँहरूले पनि सामुदायिक वनमा पनि यहाँहरूको राजनीतिक हस्तक्षेप चाहिँ अछुतो रहेनछ, अनि काममा चाहिँ महिलाहरूलाई लगाउने तर नेतृत्व चयनमा चाहिँ पुरुषहरू पर्ने यहाँहरूको आँखामा के कारणले हो?
54 सालदेखि नै हामीले सुनौलमा सामुदायिक वनको अवधारणा लिएर आएर हामी सामुदायिक वनको काम सुरु गरेका हौँ। वन वातावरणको क्षेत्रमा काम गरेको संस्थालाई नेपाल सरकारले त्यसलाई अपग्रेड गर्दै त्यसलाई अझै राम्रो परिष्कृत गर्दै लानुपर्ने हो। र अहिले के भयो भने सामुदायिक वन भन्दा साझेदारी वन राम्रो भन्ने खालका कुराहरू पनि आएका छन्। र अर्को कुरो फेरि यो चुरेको कुराहरू अहिले आएका छन् र सामुदायिक वनले संरक्षण गरेको ठाउँमा चुरेका कुराहरू लिएर आएर फेरि सामुदायिक वनलाई त्यो अलिकति कमजोर बनाउने खालको कुराहरू, साझेदारी वनलाई कमजोर बनाउने खालका कुराहरू, चुरेका अवधारणाहरू लिएर आएर चुरे संरक्षण समिति जुन बनेको छ अहिले केन्द्रमा, अब यसले चाहिँ अलिकति खलबल्याउने कामहरू गरेको छ। जहाँ पनि सामुदायिक वनमा, चाहे स्थानीय निकायमा, चाहे अन्य सङ्घ संस्थाहरूमा, वातावरण सम्बन्धित सङ्घ संस्थाहरूमा नेकपा एमालेकै महिलाहरू अहिले अगुवा हुनुहुन्छ र उहाँहरूकै अगुवाईमा कामहरू भइरहेको छ। अब कहीँ कहीँ तपाईँको चाहिँ त्यस्तो खालको अब राजनीतिक दल भनेपछि त सबै ठाउँमा एउटा दक्षताको आधारमा, क्षमताको आधारमा महिलाहरूलाई सहभागिता गराउनु पर्ने हो, त्यो कुरो हामी एकदमै महसुस गर्छौँ। तर के हुन्छ, त्यहाँ राजनीतिक कुराहरू घुस्छन्। कुनै पार्टीसँग महिला प्रतिनिधि छँदै छैन, कुनै पार्टीसँग महिला सामुदायिक वनमा महिलाको सहभागिता छँदै छैन, उसको प्रतिनिधि छैन भने अनि महिलाको पद हटाउने, त्यसपछि अनि त्यहाँ जाने त्यो महिला उठ्न खोजेको ठाउँमा पुरुषलाई अगाडि सार्ने, अनि राजनीतिक दलको चाहिँ एउटा सहभागिता नभइकन हामी आँक्न सक्दैनौँ, वास्तवमा सामुदायिक वन अगाडि बढ्न सक्दैन भन्ने खालका कुराहरू पनि ल्याउने, अनि कहीँ कहीँ अवरोध पनि खडा गर्ने, त्यसपछि अनि महिलाहरू ब्याग हुने र अनि पुरुषहरूलाई अगाडि बढाउने यस्ता खालका क्रियाकलापहरू पनि भएका छन्।
धन्यवाद यहाँलाई। यसै गरी यहाँ नेकपा माओवादीका नेता हुनुहुन्छ भविश्वर तिवारीजी, उहाँको पनि अवस्था चाहिँ सबै पार्टीले महिलाको सहभागितामा त्यति धेरै ध्यान नदिएको भन्ने पनि यहाँ सुनिएको छ, अवस्था त्यही हो?
हाम्रो पार्टीले सबभन्दा पहिला समावेशी र सम्मान पार्टीका कुराहरू उठाउने कुरा नेपालभरि नै जायज छ र अहिलेको संविधानमा बनेका सहमतिमा पनि 30% महिलाहरूको सहभागितालाई छोड्नुहुन्न भनेर त्यसमा पनि हाम्रो असहमति छ, विमति छ। उपभोक्ता समितिहरू बनाउँदा, बाटो समितिहरू बनाउँदा कतिपय विकास योजनामा, कतिपय विकासवादी सोचहरूमा आर्थिकको प्रलोभन र कतिपय पुरुषवादी चिन्तन, त्यसले गर्दाखेरि पनि हामीले त्यो कार्यान्वयन पक्षलाई लान सकेका छैनौँ। टिम र विचारधारा स्पिड हुँदाहुँदै पनि कार्यान्वयन पक्षमा कहीँ न कहीँ कन्जुसाइ देखिन्छ, त्यसलाई हामी रियलाइज गर्नुपर्छ। साझेदारी वन र सामुदायिक वन, वैज्ञानिक व्यवस्थापन भन्ने परिभाषा पनि छ, त्यसको बुझाइमा एकरूपता छैन। जब हामी कार्यान्वयन पक्ष र बुझाइ पक्ष, सैद्धान्तिक पक्षलाई एक ठाउँमा हामी ल्याउन सक्दैनौँ, यो विवाद रहित रहन्छ र यसले गर्दाखेरि पनि कतिपय ठाउँहरूमा हाम्रा समस्याहरू छन् र त्यसलाई हामीले कन्जुसाइको रूपमा, भागभन्डाको रूपमा होइन कि अधिकारको रूपमा उसको उत्पीडित आवाज, उत्पीडित पक्षलाई चाहिँ हामीले पुर्याउनै पर्छ भन्ने हाम्रो प्रतिबद्धता हो।
सामुदायिक वनमा 50% महिलाको सुनिश्चितता गर्ने गरी कामको थालनी भएको हो, डेफिनेटली त्यो कामहरू सुरुवात भएको हो। तर सामुदायिक वन उपभोक्ता समितिमा महिला सहभागिताको कुरा त छोड्नुहोस्, विधान बनाउँदाखेरिमा अध्यक्षजीहरू, वनका कर्मचारीहरू सहभागी हुनुहुन्छ। त्यो चाहिँ साधारण सभामा गएर त्यो पास पनि हुन्न, त्यहाँ दस्तखत पनि हुन्न, दुई चारजना बसेर तपाईँको ल्याप्से लगाएर त्यसपछि त्यो विधान पास हुने। कार्ययोजना बन्दै गरेको सामुदायिक वनमा पनि ठ्याक्कै एकजना अध्यक्ष सचिव चाहिँ बसेर चाहिँ कार्ययोजना बनाइरहने र त्यसपछि गएर तपाईँको ल्याप्से लगाएर जिल्ला वनमा गएर तपाईँको आउने। त्यो प्र्याक्टिस के भयो भन्दाखेरिमा महिलालाई त्यो सहभागिताको कुरा छोड्नुहोस्, पुरुषको सहभागिता पनि यहाँनिर भएन। यो किन कमजोरी रह्यो भन्दाखेरिमा फेकोफोनको निरन्तर अनुगमनको कमजोरी रह्यो। त्यसकारण सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको महिलालाई सहभागिता, उनीहरूलाई निर्णय प्रक्रियामा सहभागी गराउने कुरा, लाभांश वितरणमा पनि सहभागी गराउने कुरामा पहिलो पाटो भनेको फेकोफोनको नै पाटो हुन्छ र फेकोफोनले नै यसको उत्तरदायित्व लिनुपर्छ, नम्बर 1। नम्बर 2, अर्को कुरा के छ, रेड अन्तर्गतको पैसा आयो, रेड प्लस अन्तर्गतको पैसा आयो भने सामुदायिक वन उपभोक्ता समूहमा काम गरेका महिलाहरूको अनिवार्य रूपमा त्यो पैसा विनियोजन गर्दाखेरिमा तिनीहरूलाई सहभागी गराऊ भनेर फेकोफोनले किन भन्न सक्दैन? त्यही अन्तर्गत आएको पैसा अहिले कर्मचारी नियुक्त भएको छ, वन विभाग के अरे स्थानीय विकास मन्त्रालय कर्मचारी तपाईँको टिकाको भरमा कर्मचारीलाई नियुक्त गरिदिएको छ र ती कर्मचारीहरूले तपाईँको वातावरण मैत्री कार्यक्रम, वनलाई प्रवर्धन गर्ने कुरा, महिलालाई सहभागी गराउने कुराहरूलाई छोडेर हचुवाको तालमा बजेटको विनियोजन भएको छ र यसरी खर्च गर्ने परम्परा छ।
हामीसँग पत्रकार विद्रोही गिरिजी हुनुहुन्छ, तपाईँको केही प्रश्न छ त भने पनि राखिदिनुहोस् न।
यो सामुदायिक वनमा अब जुन सहभागिताको हिसाबले चाहिँ अब यो मास बेसमा चाहिँ हुने र कार्यान्वयन निकायमा चाहिँ किन हुन सकेन, सामुदायिक वनहरूले त्यसरी किन लान सकेन? र अघि डिएफ सरले भन्नुभयो यो कार्ययोजनामा गर्नेछौँ। जस्तो यहाँलाई म भन्न चाहन्छु, यो नमुना महिला वन छ देवचुलीमा, त्यो देवचुलीमा महिला हो, नाम चाहिँ महिला समूह छ। त्यो महिला समूहको सचिव र कोषाध्यक्ष चाहिँ पुरुष हुनुहुन्छ, सचिव र कोषाध्यक्ष हुनुहुन्छ। त्यहाँ सचिव र अध्यक्ष मध्येको कुनै एक हस्ताक्षरले चल्छ भनेपछि त्यहाँ सही गर्ने बेलामा चाहिँ सचिव र कोषाध्यक्षको सहीले पनि त्यहाँ कारोबार हुने भयो। यस्तो हिसाबले भएको छ भने यस्ता कुरामा चाहिँ कम्तीमा नीतिगत कुरामा गरिदिने बेलामा त्यो कसरी संरचनागत चलिरहेको छ, महिलाको निम्ति चलेको छ कि छैन भन्ने कुरा चाहिँ मा यो जुन सरकारी निकाय कार्यालयले ख्याल गरिदियो भने राम्रो हुनेछ।
अप्सराजी, यो धेरै प्रश्नहरू पनि उठेका छन्। महिलाको सहभागिता नै न्यून रहेको एउटा मार्गदर्शनले एउटा भनेको, तर त्यो नदेखेको कुरा आइसकेको छ। त्यसै गरी नेपालभरिमा 18,300 सामुदायिक वनको कार्यसमितिमा 62,000 मात्र महिलाहरू भनेको त्यो जहाँ चाहिँ कार्यसमितिभित्रको पनि मेन पोस्टमा महिलाहरू नहुँदाखेरि कतिपय लाभांश बाँडफाँडमा पनि महिलाको निर्णय नभएको अवस्था देखियो। यो के कारणले हुन्छ? त्यस्तो लाभांशमा महिलाले कसरी सहभागिता जनाउन सक्छन्? त्यसले के फाइदा गर्छ महिलालाई?
यहाँ दुई तिनवटा कुरो उठेको छ, म सँगसँगै जवाफ पनि दिँदै जाउँ कि जस्तो लाग्यो।
हजुर,
विशेष गरेर सुरुमा नीतिगत रूपमा महिलालाई 50% व्यवस्था छ रणनीतिमा, त्यो चाहिँ कार्यान्वयन भएको छैन। त्यो कारण
अनि यो वन कार्यालयले यसलाई चाहिँ कारबाही गर्न सक्छ कि सक्दैन?
होइन, कारबाहीको सवालै होइन यो। यो सवाल के हो भने अहिले सामुदायिक वन उपभोक्ता समूहको जुन सामुदायिक वन विकास मार्गदर्शन 2065 मा यो व्यवस्था भएर आएको छ। यो 65 को व्यवस्था 71 मा पनि त्यो व्यवस्था चाहिँ यथावत छ। यसलाई कार्यान्वयनमा लिएर आउने प्रमुख दायित्व भनेको कहाँ जुन समूहको समितिमा रहने भने उपभोक्ता समूहको समितिमा रहने उपभोक्ता समूहकै दिदीबहिनी हुन्। उहाँहरू आउनु भएको छ, कुनै समूहमा आउनु भएको छैन भने उहाँहरूलाई लिएर आउनको लागि सहजीकरण गर्ने दायित्व नेपाल सरकारको, सामुदायिक वन उपभोक्ता महासङ्घको, सामुदायिक वनमा काम गर्ने गैर सरकारी सङ्घ संस्था, संरचना, सञ्चार जगत सबैको दायित्व हो। यो चाहिँ नियमित रूपमा अगाडि आएको छ। यो हामीले के बुझ्न जरुरी छ भने सामुदायिक वनको विधान र कार्ययोजना 5-5 वर्षमा परिमार्जन हुन्छन्। त्यो परिमार्जन हुने प्रक्रियामा अहिले यसलाई कार्यान्वयनमा लिएर आउने क्रम चाहिँ जारी छ। त्यो कारणले गर्दा 18,300 भन्दा बढी समूह सबै समूहमा एकैचोटि आउने होइन, यो चाहिँ कार्यान्वयनमा आएको छ पहिलो कुरो। दोस्रो कुरो, सामुदायिक वनमा राजनीति भयो, राजनीतिको कारणले दिदीबहिनीहरू चाहिँ अगाडि आउन सक्नु भएन, भागबन्डा लगाइयो भन्ने खालको जुन प्रश्न चाहिँ आएको छ। र यो मलाई के लाग्छ भने यो देशको सबैभन्दा ठुलो नीतिको माउनीति भनेको राजनीति नै हो। हामीले भने चाहिँ के छौँ भने राजनीति गरौँ, तर हामीले वनको राजनीति गरौँ, उपभोक्ता समूहको अधिकारको राजनीति गरौँ। उपभोक्ता समूहले सामुदायिक वन उपभोक्ता समूहको सम्पूर्ण अवधारणा बुझेर मात्रै सामुदायिक वन उपभोक्ता समूह लिने गरौँ। हस्तान्तरण गर्ने प्रक्रियामा सहजीकरण बुझाउनको लागि जुन राज्य छ, गैर सरकारी संरचना छ, त्यो चाहिँ त्यो रूपमा लागौँ।
महिलाको हकमा कुरा गर्दाखेरि त उहाँहरूको जहिले पनि सहभागिता मात्रै देखियो, लाभांशमा पहुँच उहाँहरूको नपुगेपछि यो जति पनि रिसोर्सले महिलाको हक अधिकारमा काम गर्न नसकेको छ, यहाँहरूले पनि त्यसको
लाभांशमा पहुँच निश्चित रूपले महिलाको पुग्नुपर्छ, त्यसमा दुई मतै छैन। पुगेको छैन, कमजोरी छ भने पुर्याउनको लागि अघि न भने मैले तत्त संरचनाहरू अगाडि बढ्नुपर्छ।
त्यो
र म चाहिँ के देख्छु भने कतिपय महिला दिदीबहिनीहरूले सामुदायिक वन उपभोक्ता समूहको माध्यमबाट वनभित्र चाहिँ महिलाको सहकारी स्थापना गरेर आर्थिक कारोबार सञ्चालन गर्ने काममा समेत महिलाहरू चाहिँ अगाडि आउनु भएको छ भने हामीले सोचेको रूपमा नपुगेको होला, सोचेको रूपमा पुर्याउनको लागि हाम्रो तत्त ठाउँबाट मेहनत चाहिने होला, तर नपुगेको भन्ने होइन।
ददिलालजीलाई सोध्न चाहन्छु, यो जति पनि रिसोर्सको 35% चाहिँ महिला र असहायका लागि खर्च गर्ने भनेर भनिएको छ र त्यो खर्च नभएको अवस्था छ नि, के कारणले हो?
यो समूहले आफ्नो कोष परिचालन गर्ने समूहलाई त्यो निर्देशिका कानुन अन्तर्गत रहेर पूर्ण अधिकार छ। त्यहाँ वार्षिक कार्यक्रमहरू बनाउने, त्यसलाई गरिबमुखी कार्यक्रमहरू ल्याउने, महिलामुखी कार्यक्रम ल्याउने, विपन्नमुखी अथवा सीमान्तकृत समुदायलाई समेट्ने खालको कार्यक्रम ल्याउने, समाज विकासका कार्यक्रम ल्याउने। खालि के कानुनले कम्तीमा 25% वन विकासमा खर्च गर, त्यसपछि बाँकी महिला, पिछडिएको क्षेत्र, गरिबी न्यूनीकरण, सामाजिक विकासी काममा खर्च गर भनेको अवस्था छ। त्यसमा तपाईँले भने चाहिँ 35% चाहिँ विपन्न महिला लगायतको काममा खर्च गर भनेर यो 65 को मार्गदर्शनले तोकिदिएको पनि छ। किनभने समाज विकास, सामाजिक विकासभन्दा एक चरणमा कस्तो भयो भने खालि ढुङ्गा के अरे ग्राभेल ल्याउने अनि त्यो बाटोमा हाल्ने, समाज विकास भइहाल्यो त्यति भएपछि भन्ने अवधारणा धेरै जसो ठाउँमा। बाटो आवश्यक हो, त्यसमा मैले विरोध गर्न खोजेको होइन, तर हाम्रो प्राथमिकता केमा हो भन्ने कुरा प्राथमिकता निर्धारण नभएको अवस्था देखियो। त्यो हिसाबले त्यो क्याटेगोरिकली छुट्याएको छ मार्गदर्शनले।
तर यहाँहरूले कसरी मोनिटरिङ गर्नुहुन्छ? हजुर,
म आउँदैछु, तर अब त्यो अनुसार पुरै समूहले काम गरेका छन् त भन्ने यहाँको कन्सर्न होला। त्यो अनुसार पुरै काम नभएको अवस्था पनि छ। केही समूहहरूले त्योभन्दा बढी लगानी गरेको अवस्था पनि छ। कुनै समूहले बढी पनि 35 होइन 70% पनि खर्च गरेका समूहहरू पनि छन्। कतिपय समूहहरूले 20% खर्च नगरेको अवस्था पनि छ। अब उनीहरूलाई हामीले मोनिटरिङ गरेर अनुगमन गरेर ल यो मार्गदर्शन अनुसार भएन है, यो अनुसार काम गर्नुपर्छ भनेर हामीले फिडब्याक दिने काम चाहिँ हाम्रो जिल्ला स्थित कार्यालयहरूले गर्छन्, वन कार्यालयहरूले होइन। तर पूर्ण रूपमा चाहिँ यो क्याटेगोरिकली काम चाहिँ भएको अवस्था चाहिँ छैन, त्यो सुधार गर्नुपर्ने अवस्था छ।
यो चाहिँ लेखिएको मात्रै छ, व्यवहारमा कार्यान्वयन भएको छैन।
व्यवहारमा कार्यान्वयनै भएको छैन म भन्दिनँ, तर पूर्ण रूपमा चाहिँ त्यो सेपमा चाहिँ आइसकेको छैन।
उहाँहरू वनमा हेरालोको रूपमा बस्नुहुन्छ, तर उहाँ कतिपय अवस्थामा जोखिममा पनि पर्नुभएको छ, तर अहिलेसम्म पनि बिमाको व्यवस्था छैन। उहाँहरूको सुरक्षाको व्यवस्था चाहिँ के छ, किन गर्न नसकेको?
अब नीतिगत रूपमा बिमाको कुरा चाहिँ गर्दैन हाम्रो यो सामुदायिक वनसँग सरोकार विषयमा होइन। अब त्यो बिमा गराउने नीति विधान कार्ययोजनामा समूहहरूले राख्न सक्छन्।
वनमा चाहिँ हेरालोको रूपमा बस्नुपर्ने वन जोगाउनका लागि, तर उहाँहरूकै जीवनको सुरक्षा सरकारले गर्न सक्दैन भने?
होइन, जीवनको सुरक्षा त सरकारको दायित्व हो, राज्यको दायित्व हो होइन। तर अब वनमा काम गर्दा समुदायका उपभोक्ताहरूलाई कुनै जोखिम आइपर्यो भने के गर्ने, उनीहरूलाई के क्षतिपूर्ति दिने भन्ने त्यस्तो कानुनी व्यवस्था भएको अवस्था त अहिले छैन। तर यो विषय ल्याउनु भयो, यो एकदम सकारात्मक राम्रो विषय छ, यसलाई अघि बढाउनुपर्छ, यसलाई बहसमा लैजानुपर्छ।
हजुर दिलीपजी, अन्त्यमा निर्णय प्रक्रियामा सहभागिता बढाउन, अर्को उपभोगमा पनि महिलाको पहुँच बढाउन यहाँको संस्थागत र व्यक्तिगत के प्रतिबद्धता हुन्छ?
म थोरै यहाँ अपाङ्गताको विषयमा समूहले के कति कदम चाल्दैछ, अहिलेसम्म त्यस्तो देखिने गरी अगाडि बढेको देखिँदैन भन्ने प्रश्न पनि आएको छ। 48% साधारण सभामा महिलाको सहभागिता हुने तर कार्य समितिमा नहुने कारण के हो भन्ने पनि कुरा आएको छ र समन्वय र सहकार्यको कुरा पनि आएको छ नगरपालिकासँग। यी सबै कुरालाई मैले एकदमै संक्षिप्त रूपमा के भन्न चाहन्छु भने 48% यदि यो सामुदायिक वनले महिलालाई अगाडि बढाउन नचाहेको हुँदो हो त 48% भन्दा बढी महिला सहभागिता हुनै सक्दैन थियो साधारण सभामा। त्यसको लागि यो कार्य समिति चयन गर्ने सन्दर्भमा दलहरूको पनि सहयोग चाहियो। 48% होइन 50% महिला सहभागिता कार्य समितिमा हुनसक्छ। 50% महिला सहभागिता कार्य समितिमा हुनु भनेको अरू सबै अधिकारमा महिलाको सक्रियता बढ्नु हो। र अर्को कुरा, नगरपालिकाले अपाङ्ग मैत्री कार्यक्रमहरू अथवा वातावरण मैत्री नगरपालिका घोषणा गर्ने सन्दर्भमा अगाडि बढिरहँदा सरकारवाला निकायहरूसँग समन्वय सहकार्य गर्ने हात अगाडि बढाउनुपर्छ। हामीले त्यो अनुरोध गर्दै आएका छौँ विगतदेखि, तर त्यतापट्टि नगरपालिकाले अलिकति ध्यान दिएको, त्यो कुरा, त्यो आवाज सुनेको जस्तो अहिलेसम्म हामीले महसुस गरेका छैनौँ। त्यसो भएको हुनाले नगरपालिकाले हामीसँग सहकार्य गर्ने कदम अगाडि बढाओस् भन्ने म चाहन्छु। र अर्को कुरा, यो अपाङ्गताको सन्दर्भमा हामीसँग हाम्रो स्रोत साधनले भ्याएसम्म सपोर्ट गर्ने योजनामा छौँ र सामुदायिक वन महासङ्घसँग समन्वय गरेर अगाडि बढेको छ। सामुदायिक वन उपभोक्ता महासङ्घ नहुँदो हो त सामुदायिक वनहरू अगाडि बढ्न सक्दैनन्। त्यसो भएको हुनाले यो विश्वासय सामुदायिक वन नयाँ ढङ्गले मार्गदर्शन अनुसार अगाडि बढ्न तयार छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा सामुदायिक वनमा महिला संरक्षण गर्छन्, उपभोगमा पहुँच छैन, यसै विषयमा नवलपरासीको सुनौलको विशासय भन्ने ठाउँमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा दधिलाल कँडेल, अप्सरा चापागाई, दिलीप चापागाई यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा जिल्ला वन अधिकृत दुर्गाबहादुर कार्की, अन्य सरकारी निकायका प्रमुखहरू पनि हुनुहुन्छ, राजनीतिक पार्टीबाट पनि आउनु भएको छ, उपभोक्ता समितिका महिलाहरू पनि हुनुहुन्छ, अन्य सरकारवाला महिलाहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज र महिलाखबर.कममा पनि हेर्न सक्नुहुन्छ। यसै गरी यो कार्यक्रमलाई युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकबाट पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।